नेपाली कांग्रेसभित्र 15औं महाधिवेशन नजिकिँदै जाँदा पार्टी नेतृत्वको सुस्त गति र अनिर्णयप्रति असन्तुष्टि चुलिँदै गएको छ। महाधिवेशनको तयारीमा भएको ढिलासुस्तीले अब पूर्व पदाधिकारी र प्रभावशाली नेताहरूलाई दबाव सिर्जना गर्न अग्रसर भएका छन्। क्रियाशील सदस्यता टुङ्गो नलाग्दा नेतृत्वमा अन्यल देखिएको छ। यिनै कारणले पूर्व उपसभापति विमलेन्द्र निधि, प्रकाशमान सिंह, पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाको समूहले नेतृत्वलाई घेराबन्दी गर्दै दबाव बढाउन थालेका छन्। अब यो घेरामा कृष्णप्रसाद सिटौला, विजय कुमार गक्षदार र गोपालमान श्रेष्ठ समेत जोडिएपछि हेर्ने र हुनेको भिड थपिएको छ। शशाङ्क, निधि र सिंह तिनैजना कांग्रेसको राजनैतिक परम्परा बोकेका नाम हुन्, तर हालको सक्रियता बाख्रा पनि आफै खोर पनि आफै जस्तो देखिन थालेको छ। नेतृत्व आफैले बनाउने र नेतृत्वमा आफै पुग्ने आकांक्षा उनीहरूकै छ। चैत 16 गते भएको छलफलमा महाधिवेशन नचाहने नेतृत्वप्रति सिधा असन्तोष प्रकट गरिएको थियो। पछिल्लो समय यी 6-7 जना नेताहरूबीच अहिले भएको छलफललाई कोठाबाट बाहिर ल्याएर कार्यकर्तामाझ लैजाने तयारी छ। नौलो लुगा पुरानो भाँडो जस्तो भएर बसेको नेतृत्वको ढिलाइले कार्यकर्तामाझ निराशा थपिएको तर्क उनीहरूको छ। शशाङ्क, निधि, सिटौला र सिंहको नेतृत्वमा बनेको यो जमातले हालै फागुन 2 गते देउवा निवासमै पुगेर नेतृत्वबारे प्रष्ट धारणा दिन माग गरेका थिए, तर देउवाले कुनै निर्णय दिन सकेनन्। यसैबीच देउवाले आफ्ना समीपका नेताहरूलाई नचिड्याउने तर नाम पनि नखुलाउने रणनीति अपनाइरहेका छन्। बोल्नै परेन भने बोलिन्न, बोल्नै परेपछि सबैलाई थाहा हुन्छ शैलीमा उनले नेतृत्वको सन्दर्भलाई टार्दै आएका छन्। पार्टी उपसभापति पूर्णबहादुर खड्का भने राम्रो नेता आफै हुँ भन्ने भावनाका साथ सभापतिको आकांक्षा लिएका छन्। तर निधि, सिंह, शशाङ्क समूह भने खड्कालाई अस्वीकार गर्दै आफ्नै समूहबाट नेतृत्व तय गर्नुपर्ने अडानमा छन्। यता महामन्त्री गगन थापाले क्रियाशील सदस्यता नवीकरणको समय थप गर्दै घाम लाग्दा जोत्नु सुझाव दिएका छन्, तर कार्यान्वयनको गति भने बिउ रोप्ने बेलामा हलोको रेखा हेर्नु जस्तो सुस्त देखिएको छ। अब कांग्रेसभित्रको गुटिए राजनीति न आफू नाच्ने न अर्कालाई नाच्न दिने अवस्थामा पुगेको देखिन्छ। नेतृत्वमा अनिश्चय, कार्यक्रममा ढिलाइ र शक्तिमा भागबण्डा यी तिनै कारणले पार्टीभित्रको वातावरण घाम त लाग्यो तर सुकाउने केही छैन जस्तै बन्न थालेको छ। नेपाली कांग्रेसभित्र नेतृत्वको पिँढीमा बसेकाहरूले न त सशक्त निर्णय गर्न सकेका छन् न त नयाँ पुस्तालाई ठाउँ दिन। महाधिवेशनको मिति टुङ्गो लगाउने जिम्मेवारी लिएको नेतृत्व आफै ढुलमुले रहँदा पूर्व पदाधिकारीहरू रणनीतिक दबावको सहारामा सत्ताको समीकरण बनाउन लागि परेका छन्।